साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तराष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेएर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। संघीय संसदका दुवै सदनको अधिवेशन भोलिबाट अन्त्य। कर्णालीलाई हराउँदै चौथो स्थानमा उक्लियो पुलिस क्लब। नेपाली फोटो पत्रकारिताको अन्तर्राष्ट्रिय उचाइ। नरेन्द्र श्रेष्ठले जिते वर्ल्ड प्रेस फोटो अवार्ड। गलत नम्बरमा फोन जाँदा विवाद, आवेशमा दाजुभाइको हत्या। सुन तस्करी प्रकरण, पूर्व सभामुख महरा सहित 29 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सर्वसाधारणलाई सिंहदरबारको ढोका खोल्ने रविको बाचा बिर्सेर बालेन सरकारले गर्यो कडाई। विपक्षी गढमा आफ्नो पहुँच परीक्षण गर्दै भारतीय प्रधानमन्त्री मोदीको पार्टी। इरान युद्धमा सहयोगका लागि नाटोलाई दबाव दिँदै ट्रम्प। इरानी राजदूतले किन हटाए अमेरिकी इरान वार्ता सम्बन्धी पोस्ट? रुबी ठाकुर भन्छिन्, जिम्मेवारी ठूलो भयो तर म देशका लागि केही गरेर देखाउँछु। स्पेनले तेहरानस्थित दूतावास ल्यायो पुनः सञ्चालनमा। ब्वाँसो भागेपछि विद्यालय बन्द। अमेरिकालाई इरानको चेतावनी, युद्ध र शान्तिमध्ये एक रोज, दुवै सम्भव छैन। हिजबुल्ला उपप्रमुखका निजी सचिव मारिएको इजरायलको दाबी। सन् 2025मा 326 जना मानव अधिकारवादी कामदारको हत्या, राष्ट्रसंघ। दक्षिण कोरिया र अमेरिकाद्वारा संयुक्त हवाई अभ्यासको घोषणा। अमेरिकामा सोधपुछपछि चिनिया अनुसन्धानकर्ताको मृत्यु, बेजिङमा आक्रोश। लेबनानमा भएको इजरायली आक्रमणको राष्ट्रसंघद्वारा निन्दा। युद्धविराम अनिश्चित रहँदा बढ्यो कच्चा तेलको भाउ। लेबनानमा इजरायली हमला, एकै दिन 254 को मृत्यु, युद्धविरामको प्रयास धरापमा। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य गरेका छन्। उनले चैत 27 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्ने निर्णय गरेका हुन्। राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार यो निर्णय मन्त्रिपरिषदको सिफारिसमा गरिएको हो। नवनिर्वाचित संसदको अधिवेशन चैत 19 गतेदेखि सुरु भएको थियो र छोटो अवधिमै अन्त्य गरिएको हो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत भएको खेलमा नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 48 रनले पराजित गर्दै तेस्रो जित दर्ता गरेको छ। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा सम्पन्न खेलमा पुलिस क्लबले दिएको 262 रनको लक्ष्य पछ्याएको कर्णाली 213 रनमा अल आउट भयो। यस जितसँगै पुलिस क्लब तालिकामा चौथो स्थानमा उक्लिएको छ। नरेन्द्र श्रेष्ठले विश्वकै प्रतिष्ठित वर्ल्ड प्रेस फोटो अवार्ड 2026मा ऐतिहासिक सफलता हासिल गरेका छन्। उनले West, Central and South Asia क्षेत्रको सिंगल क्याटेगोरीमा प्रथम स्थान प्राप्त गरे। सिंहदरबारमा आगलागी भएको तस्विर 57,000 भन्दा बढी तस्विरमध्ये उत्कृष्ट ठहरियो। यो उपलब्धि नेपाली फोटो पत्रकारिताका लागि महत्वपूर्ण उपलब्धिका रूपमा लिइएको छ। ललितपुर महानगरपालिका 12 स्थित कृष्ण मन्दिर परिसरमा छुरा प्रहारबाट दुईजनाको हत्या भएको छ। झापाका सुमित नेम्बाङ र सृजन नेम्बाङ, जो सहोदर दाजुभाइ थिए, पाटन दरबार स्क्वेयर घुम्न गएका बेला अज्ञात युवकले आक्रमण गरेका हुन्। घटनाले स्थानीय क्षेत्रमा त्रास फैलाएको छ र प्रहरीले घटनाको अनुसन्धान अघि बढाएको जनाएको छ। कृष्ण बहादुर महरा सहित 19 जना विरुद्ध भेप मार्फत सुन तस्करी गराएको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करिब 7 करोड रुपैयाँ बिगो कायम गर्दै मुद्दा अघि बढाएको हो। महराका छोरा राहुल सहित अन्यलाई पनि प्रतिवादी बनाइएको छ, जसले अवैध सुन ओसारपसारमा संलग्नता रहेको आरोप लगाइएको छ। रवि लामिछानेले सिंहदरबार सबैका लागि खुला गर्ने प्रतिबद्धता जनाए पनि हाल प्रवेशमा कडाई गरिएको छ। सिंहदरबारभित्र सर्वसाधारण मात्र होइन, कानून व्यवसायी र सञ्चारकर्मीलाई समेत प्रवेशमा रोक लगाइएको छ। नागरिक एप मार्फत पास अनिवार्य बनाइएपछि धेरैलाई शास्ति भएको छ। यस कदमको विभिन्न सरोकारवालाले विरोध जनाएका छन्। नरेन्द्र मोदी नेतृत्वको भारतीय जनता पार्टीका लागि असम, केरला र पुडुचेरीमा सुरु भएको स्थानीय चुनाव महत्वपूर्ण परीक्षण बनेको छ। यी राज्यहरूमा मतदान सुरु भएसँगै मतदाताको निर्णयले पार्टीको प्रभाव विस्तार क्षमताको मूल्याङ्कन गर्नेछ। साथै पश्चिम बंगाल र तमिलनाडुमा पनि मतदान हुँदै नतिजा मे 4 मा सार्वजनिक हुने अपेक्षा गरिएको छ। डोनाल्ड ट्रम्पले नाटोलाई कडा चेतावनी दिएका छन्। उनले इरानसँगको युद्धमा आवश्यक सहयोग नभए गठबन्धनप्रति भरोसा गर्न नसकिने बताएका छन्। साथै ग्रीनल्यान्ड सम्बन्धी विवादास्पद अभिव्यक्ति दोहोर्याएका छन्। ट्रम्पका यस्ता अभिव्यक्तिले अमेरिका भविष्यमा नाटोबाट बाहिरिन सक्ने आशंका सदस्य राष्ट्रहरूमा बढाएको छ। रेजा अमिरी मुगादामले सामाजिक सञ्जाल एक्समा राखेको एक पोस्ट हटाएका छन्। उक्त पोस्टमा इरानी प्रतिनिधि मण्डल पाकिस्तानतर्फ प्रस्थान गरी अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग वार्ता गर्ने उल्लेख थियो। वार्ता इरानले प्रस्ताव गरेको 10 बुँदे योजनामा आधारित हुने भनिएको थियो, तर पछि उक्त पोस्ट हटाइएपछि यसबारे अन्योल उत्पन्न भएको छ। प्रतिनिधि सभाको निर्वाचन हुनु अघि 26 वर्षीया उपसभामुख उम्मेद्वार रुबी कुमारी ठाकुर उत्साहित देखिनुहुन्छ। श्रम संस्कृति पार्टीबाट उम्मेद्वार बनेकी उनको बोलीमा दृढ विश्वास र मुहारमा चमक छ। बिहिबार उम्मेदवारी दर्ता गरेपछि सिंहदरबारमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले जिम्मेवारी चुनौतीपूर्ण भए पनि अवसरका रूपमा लिएको बताइन्। उनी खुसी व्यक्त गर्दै भन्छिन् कि यो जिम्मेवारी कुशलतापूर्वक बोक्न सक्छिन् र देशको सेवा गर्ने प्रतिबद्धता छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।